राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ। यसै कार्यक्रममा रहेर फरक फरक अतिथिको साथमा आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ सेफर्ड कलेज काठमाडौँका क्याम्पस प्रमुख कबिता शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी आम सञ्चार र नेपाली पत्रकारिताको विषयमा बढी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शर्माज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
दिनहरू कसरी बिताउँदै अगाडि बढ्नु भएको छ?
दिनहरू दैनिक आफ्नो क्रियाकलाप, काम, त्यही हो, पारिवारिक काम, कार्यालयको काम। अलिकति अहिले त यो चुनावमा के भयो भनेर एउटा युवा पुस्ताको भएको कारणले पनि कहाँ के भयो भनेर अलिकति चासोको विषय, त्यो अपडेट लिने, त्यसै गरी नै बितिरहेछ।
अब विभिन्न विश्वविद्यालयहरू पनि रहेको अवस्थामा विभिन्न कलेजहरू पनि छन्, तर पछिल्लो समय युवा पुस्ताहरू सेफर्ड कलेजतर्फ बढी आकर्षित चाहिँ किन भइरहेको अवस्था छ?
हजुर।
के विशेषता छ यसमा?
सेफर्ड कलेज भनेको नेपालको वान एन्ड ओन्ली एउटा मात्र मिडिया टेक्नोलोजी कलेज हो, जुन कलेज चाहिँ 2002देखि नेपालको बजारमा छ भनौँ, नेपालको मार्केटमा छ। 2002मा काठमाडौँमा सेफर्ड कलेज स्थापना भएको हो, जहाँ चाहिँ पत्रकारिता लगायत सञ्चारसँग आबद्ध हुन चाहनेहरूका लागि तपाईँको कस्तो खाले टेक्नोलोजी नेपालमा भित्रिरहेको छ, कसरी चाहिँ कुन टेक्नोलोजीको प्रयोग गरेर अहिलेको जेनेरेसन युवाहरूले चाहिँ कसरी त्यहाँनिर आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ। साँच्चीकै भन्दा सञ्चारसँग त सबै कुरा जोडिएको हुन्छ। तपाईँले चाहिँ त्यहाँ एउटा टेक्नोलोजीसँग रिलेटेड भइसके पछाडि आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि हुन्छ। सँगसँगै अहिले त, अहिले नभनौँ पहिलेदेखि नै एकाडेमिक क्वालिफिकेसन त सबैलाई चाहिन्छ होइन। त्यो कारणले गर्दा अहिले पछिल्लो समयमा भनौँ युवाहरूले अहिले धेरैजनाले चाहिँ सेफर्ड कलेज रोज्नु भएको छ। खुसी पनि लाग्छ, आफूलाई गर्व लाग्छ, किन भन्दा म पनि त्यही कलेजको प्रोडक्ट हो। अहिले जुन ठाउँमा बसेर मैले काम गरिरहेको छु सेफर्ड कलेजमा, म 2010को मास्टर्सको ब्याच हो, जबकि 2002देखि सेफर्ड कलेजले जुन मिडिया टेक्नोलोजी भनेर ब्याचलर इन मिडिया टेक्नोलोजी भनेर सुरु गर्यो र 2010देखि चाहिँ मास्टर्स इन मिडिया टेक्नोलोजी भनेर सुरु गर्यो सेफर्ड कलेजले। म आफू भाग्यमानी छु, किन भन्दा पहिलो ब्याचको विद्यार्थी हुन पाएँ। विद्यार्थी हुँदै गर्दाखेरि त्यो कलेजमा मैले कहिले विद्यार्थीको भूमिका निभाएँ, कहिले कर्मचारीको भूमिका निभाएँ, कहिले के भूमिका निभाएँ र अहिले चाहिँ म सेफर्ड कलेजको जुन स्थानमा पुगिरहेको छु, मेरो 2010देखिको निरन्तर सेफर्ड कलेजसँगको विभिन्न सङ्घर्षका दिनहरू भए होइन, कहिले विद्यार्थी भएँ, कहिले के भएँ, त्यो गर्दै अहिले म यो स्थानमा आइपुगेको छु।
त्यहाँ विद्यार्थी मानव म एउटा सेफर्डमा जान कोसिस गरेँ, मलाई चाहिँ आम सञ्चार अथवा टेक्नोलोजी सम्बन्धी मलाई चाहिँ पढ्न रुचि लाग्यो, मैले त्यहाँ पाउनुपर्ने विशेषता चाहिँ के?
हजुर हजुर। तपाईँले पाउनुपर्ने विशेषता के भन्दा तपाईँलाई पत्रकारितासँग जोडिएर तपाईँलाई पढ्नु मन लाग्यो भने तपाईँसँग के तपाईँ ब्याचलर पढ्ने कि मास्टर्स पढ्ने, तपाईँसँग दुईवटा अप्सन्सहरू छन्। तपाईँले ब्याचलर पढ्दै गर्नुहुन्छ भने तपाईँले जुनसुकै विषयमा पनि +2 गरेको हुनुपर्छ अथवा यो नै विषयमा तपाईँले +2 गरेको के अरे गरेको हुनुपर्छ भन्ने हुँदैन। तपाईँले जुनसुकै आर्ट्स, कमर्स, एजुकेसन, साइन्स होइन, जुनसुकै विषयबाट तपाईँले +2 गर्नुभएको छ भने पनि तपाईँ हाम्रो युनिभर्सिटीले तोकेको मार्क्स ल्याउनु भएको छ र तपाईँ +2 उत्तीर्ण गरिसक्नु भएको छ, तपाईँले त्यो सर्टिफिकेट पाउनुभएको छ भने तपाईँ ब्याचलरको लागि योग्य हुनुभयो, सेफर्ड कलेजमा आउन सक्नुहुन्छ। त्यस्तै मास्टर्सको लागि तपाईँले जुनसुकै विषयमा ब्याचलर गरेको भए पनि हुन्छ। तपाईँले यो नै विषयमा ब्याचलर गरेको हुनुपर्छ भन्ने छैन। तपाईँले ब्याचलर सकाएको डकुमेन्ट तपाईँसँग छ भने चाहिँ तपाईँले देश विदेश, स्वदेशी विदेशी जहाँसुकैबाट पनि सकाउनु भएको छ भने +2 पनि स्वदेशी विदेशी जहाँबाट।
सकाउनु भएको छ, ब्याचलर पनि सकाउनु भएको छ भने तपाईँ मास्टर्स पढ्नको लागि सेफर्ड कलेजको लागि योग्य हुनुभयो। सँगसँगै अर्को कुरा के भन्दा मास्टर्स पढ्नको लागि तपाईँले अहिले कुन विषयमा तपाईँ मास्टर्स गर्न चाहनुहुन्छ? फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टरमा सबैले फर्स्टमा पनि तपाईँले अप्सन्स हुन्छ, इङ्ग्लिस पढ्ने कि नेपाली पढ्ने भनेर, आर्ट अफ राइटिङ इङ्ग्लिस अथवा लेखन कला नेपाली भन्ने हुन्छ। त्यो बाहेक तपाईँ थर्ड सेमेस्टरमा गइसके पछाडि तपाईँले रेडियो, टेलिभिजन, प्रिन्ट के पढ्ने, तपाईँले कुनमा आफूलाई दक्षता हासिल गर्न खोज्दै हुनुहुन्छ, तपाईँले आफूले दक्षता हासिल गर्न खोजेको विषयमा चाहिँ तपाईँले मास्टर्स गर्न पाउनुहुन्छ।
भनेपछि व्यावसायिक रूपमा चाहिँ पत्रकार उत्पादन गर्ने र अगाडि बढाउने सन्दर्भमा सेफर्ड कलेजको चाहिँ अहम भूमिका छ।
हजुर हजुर हजुर। अहिले 2002देखि नै सेफर्ड कलेजले त्यो कार्य गर्दै आइरहेको छ। पत्रकारिता भनेको मात्र जस्तो तपाईँले त्यहाँ पढिसके पछाडि मिडियामा मात्र काम गर्नुपर्छ भन्ने पनि होइन, तपाईँलाई त्यो हरेक कम्युनिकेसन कसरी गर्नेदेखि हरेक कुराको चाहिँ स्किल तपाईँमा डेभलप हुँदै जान्छ, त्यो चाहिँ तपाईँले त्यहाँ पाउने कुरा हो। र अर्को रमाइलो कुरा के छ भन्दाखेरि हामीकोमा पढ्ने स्टुडेन्टहरू धेरै फिल्डबाट हुनुहुन्छ, तपाईँले एउटै फिल्डबाट मात्रै पनि हुनुहुन्न। तपाईँ हामीसँग पढ्ने एमबिबिएस डक्टर पनि हुनुहुन्छ, हामीसँग पढ्ने बिजनेसम्यान पनि हुनुहुन्छ, अब पत्रकारिता गरिरहेको त त्यो आफ्नो ठाउँमा भइहाल्यो, उहाँहरू हुनुहुन्छ। सँगसँगै हरेक ठाउँमा जो चाहिँ यो बुटवलबाटै हुनुहुन्छ, पढ्ने हुनुहुन्छ, कुनै एउटा +2 कलेजको कोअर्डिनेटर हुनुहुन्छ, एज अ फार्मेसी गरिरहेको व्यक्ति हुनुहुन्छ होइन। हरेक फिल्डबाट चाहिँ यो कलेजमा पढ्ने र हरेक फरक अनुभवहरू बटुलेर त्यहाँ आएर चाहिँ डिग्री लिने, त्यो कलेजमा पढ्ने चाहिँ धेरै हुनुहुन्छ। जस्तो मास्टर्समा मात्र होइन, ब्याचलरमा पनि हुनुहुन्छ। त्यो चाहिँ अब ब्याचलरमा कोही बिजनेस गर्ने पनि हुनुहुन्छ, कोही अब एडभर्टाइजिङमा काम गर्ने पनि हुनुहुन्छ, वर्किङ जर्नलिस्टहरू पनि हुनुहुन्छ होइन। फरक फरक फिल्डको मान्छेहरू चाहिँ त्यहाँ आएर एकै ठाउँ जम्मा भएर हरेक कस्तो भयो भन्दा एकाडेमिक नलेज त तपाईँसँग छँदैछ, लिनुहुन्छ नै, सँगसँगै आफूले काम गरेको आफ्नो फिल्डको नलेज पनि एक आपसमा आदान प्रदान हुने भयो।
भनेपछि सैद्धान्तिक मात्रै होइन कि यता प्रयोगात्मक पनि हुन्छ कि कसो?
प्रयोगात्मक पनि हुन्छ, हाम्रो प्र्याक्टिकल पनि हुन्छ। किन भन्दा तपाईँले पढ्दाखेरि जस्तो रेडियो सब्जेक्ट तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सेमेस्टरमा पढ्नुपर्छ भने तपाईँले भाइबा भनेको उहाँ तपाईँले गरेको प्र्याक्टिकल चाहिँ कस्तो गर्नुभयो भनेर भाइबा पनि हुन्छ। 20 मार्क्सको चाहिँ भाइबा हुन्छ, इन्टरनल 20 मार्क्सको हुन्छ होइन। मैले जस्तो एउटा रेडियो त उदाहरण मात्र दिएको हो, जस्तो टेलिभिजन पनि पढाइ हुन्छ, त्यसको पनि तपाईँको प्रयोगात्मक हुन्छ। हरेक कुराको चाहिँ तपाईँलाई जस्तो हामीले थ्योरी मात्र पढाएर चाहिँ पढाउने हामी चाहिँ काम गर्दैनौँ। किन भन्दा हामीसँग रेडियो ल्याब छ, रेडियोको लागि क्रोमा स्टुडियो छ, भिडियो सुटको लागि हामीसँग कम्प्युटर ल्याब छ होइन। सबै जस्तो अहिलेको जनशक्ति के को लागि तयार गर्नुपर्छ र विद्यार्थीको डिमान्ड के छ, त्यसमा चाहिँ भर पर्दै तपाईँलाई पढाउने मात्र होइन कि हामी उहाँको लागि कोही एकजना व्यक्तिलाई चाहिँ हामी सक्षम बनाएर भोलिको मार्केटमा हामीले सेफर्डको प्रोडक्ट हो भन्दै गर्दाखेरि के दिने त, सेफर्डले पनि मेरो प्रोडक्ट हो, मेरो विद्यार्थीले त्यो ठाउँमा काम गरेको छ भनेर गर्व गर्ने त एउटा इन्भाइरोमेन्ट त हुनु पर्यो नि। त्यो कारणले गर्दा योभन्दा अगाडि अथवा भनौँ 2002 देखि सुरु भइसके पछाडि सुरुवाती दिनमा त्यस्ता कामहरू गर्न सकेको थिएन होला, तर अहिले चाहिँ अहिलेको टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्दै सेफर्ड कलेजले चाहिँ टेक्नोलोजी एडप्ट गर्दै विद्यार्थीलाई पनि त्यो टेक्नोलोजीमा चाहिँ एडप्ट गराउने कोसिस अनुसार चाहिँ त्यो काम गर्दै गरिरहेछ। तर यद्यपि यी सब गर्दा गर्दै पनि हरेक ठाउँमा गुनासाहरू हुन्छन्, यो पुगेन त्यो पुगेन भन्ने त हरेक ठाउँमा हुन्छ र हाम्रो पनि त्यो कमजोरीहरू त अवश्य पनि छन्, छैनन्, हामी 100% नै छौँ त हामी भन्दैनौँ। तर अहिलेको टेक्नोलोजीलाई चाहिँ कसरी मार्केटमा प्रेजेन्ट गर्ने, स्टुडेन्टलाई कसरी तयार गर्ने, हामीले चाहिँ हाम्रो त एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि त हो नि सेफर्ड कलेजको। जस्तो मार्केटमा हरेक कुरा चाहिँ जोडिन्छ, मिडियासँग जोडिरहेको हुन्छ नि त। हरेक कुराहरू आएर त्यो कसैले काहीँ केही प्रेजेन्ट गर्यो भने उसले राम्रोसँग प्रेजेन्ट गर्न सकेन भने त जस्तो त्यो कुरा पनि मिडियासँग आएर जोडिया हुन्छ। अहिले सोसल मिडियाका कुराहरू छन्, सानो कुरा एकैछिनमा बाहिर जान्छ होइन। ती सबै रेस्पोन्सिबिलिटी चाहिँ सेफर्ड कलेजले पुरा गर्दै आफ्नो शैक्षिक कार्यक्रम चाहिँ अहिले अगाडि बढाइरहेछ।
कति विद्यार्थी छन् यो सेफर्ड कलेजमा पढ्ने?
सेफर्ड कलेजमा कति विद्यार्थी छन् भन्दा सेफर्ड कलेजले जम्मा एक वर्षमा ब्याचलरमा 40 जना विद्यार्थी भर्ना गर्न पाउँछ, मास्टर्समा 30 जना भर्ना गर्न।
निश्चित मापदण्ड हुन्छ
हजुर, यति हामीले मास्टर्समा 30 जनाभन्दा बढी गर्न पनि पाउँदैनौँ, ब्याचलरमा 40 जनाभन्दा बढी पनि गर्न पाउँदैनौँ।
किन नि त्यस्तो?
युनिभर्सिटीले हामीलाई निश्चित तोका के अरे निश्चित कोटा तोकिदिएको छ, त्यो कारणले गर्दा।
अब एउटा सुदूरपश्चिमकै एकजना विद्यार्थीले चाहिँ मैले चाहिँ सेफर्ड कलेजमा पढ्न इच्छुक गरेँ भने उहाँबाट दूरी पनि टाढा हुन्छ, महँगो होला, यद्यपि होला, यसलाई चाहिँ कसरी लिन सक्नुहुन्छ अथवा कसरी उसलाई चाहिँ त्यो सेफर्ड कलेजमा पढ्ने माहौल गराउने कसरी गरिन्छ?
हजुर, एउटा कुरा के हो भन्दा जहाँ इच्छा त्यहाँ उपाय हाम्रो भन्ने पनि छ। र म केही गर्छु, मैले मिडिया नै पढ्छु, सेफर्ड कलेजै पढ्नुपर्नेछ भनेर जब कोही पढ्छु भनिसके पछाडि मान्छेले म यो गर्छु भन्ने दुईवटा शक्ति हुन्छ नि, ल्याइसके पछाडि त्यो नेपालको जुनसुकै कुना काप्चामा होस् उसलाई रोक्दैन। र अर्को कुरा अहिले सेमेस्टर सिस्टम छ। सेमेस्टर सिस्टमले चाहिँ के भन्छ भन्दाखेरि तपाईँलाई 80% एटेन्डेन्स त हुनैपर्छ होइन। ती कुराहरू चाहिँ सेमेस्टर सिस्टममा हुन्छन्। यद्यपि पढ्न चाहने मान्छेहरूले चाहिँ हरेक तरिकाले चाहिँ सेफर्ड कलेजसँग जोडिन चाहन्छ। जस्तो उहाँले युनिभर्सिटीले अब आउने वर्ष लिने इन्ट्रान्स इक्जाम हुन्छ, इन्ट्रान्स इक्जाममा चाहिँ उहाँले आफूलाई त्यहाँ इन्ट्रान्स इक्जाममा नाम निकालिसके पछाडि अब सुदूरपश्चिमबाट आउँछ भनिसकेपछि आर्थिक कुराहरू पनि जोडिरहेको हुन सक्छन् होइन। उहाँले चाहिँ इन्ट्रान्स इक्जाममा नाम निकालिसके पछाडि काठमाडौँमा आएर पढ्न सक्नुहुन्छ। म यति ग्यारेन्टी दिन सक्छु कि कोही मान्छेले म साँच्चीकै यो फिल्डमा काम गर्छु, म डटेर लाग्छु, मेरो फिल्ड नै यही हो भन्छ भने चाहिँ म फर्स्ट सेमेस्टरमा त कसैलाई पनि इन्टर्नसिपमा पठाउँदिनँ होइन। हामी कलेजले नै पठाउँदैनौँ फर्स्ट सेमेस्टरमा, किन भन्दा हामीले जहाँ इन्टर्नसिपमा पठाइरहेछौँ त्यो मान्छे पनि त दक्ष हुनुपर्छ नि त। जहाँ इन्टर्नसिपमा गइरहेको छ उसलाई पनि त केही नलेज त हुनुपर्छ होइन। हामी फर्स्ट सेमेस्टरमा पठाउँदैनौँ, सेकेन्ड सेमेस्टरमा उसलाई इन्टर्नसिप पठाउँछौँ। इन्टर्नसिप पठाउँदै गर्दा पनि हामीसँग चाहिँ राम्रो मेन्टर हुनुहुन्छ, सरहरूले चाहिँ तिमीहरू यो गर्नुपर्छ है भनेर सिकाउनुहुन्छ इन्टर्नसिपमा। र इन्टर्नसिपमा गइसके पछाडि 2-3 महिना इन्टर्नसिप गर्नुहुन्छ र अहिलेसम्म जहाँ जानुहुन्छ त्यही जागिरी हुनुभएको छ। उहाँले आफ्नो खर्च आफै पुर्याइराख्नु भएको छ।
अब सेफर्ड कलेजमा पढ्ने विद्यार्थीहरूको गुनासो पनि छ कि त्यहाँ पढ्दाखेरि धेरै शुल्क चाहिँ लियो अथवा हामीले धेरै तिर्न पर्यो भन्ने छ नि, गुनासोहरू छन् नि।
मलाई लाग्दैन, किन भन्दा मैले पनि 2010मा सेफर्ड कलेजबाटै पढेको हो। मैले पनि सामान्य मेरो त्यतिखेरको मेरो सामान्य इन्कम नै थियो, मैले पनि शुल्क बुझाएरै पढेको। अहिले बढ्दो जस्तो अरू ठाउँमा चाहिँ यति यस्तो यस्तो भन्ने जुन कुरा छ, तपाईँले सेफर्ड कलेजमा चाहिँ आएर बुझ्नुहोस् तपाईँले कति शुल्कमा पढ्न पाउनुहुन्छ। तपाईँले ब्याचलर 4 वर्ष पढ्दै गर्दा एउटा प्राइभेट कलेजमा तपाईँले खोजे अनुसारको शिक्षा त्यहाँ दिइरहेको छ भने तपाईँले तिर्नुपर्ने शुल्क चाहिँ कति हो?
एउटा स्टुडेन्टले चाहिँ ब्याचलर पढ्दाखेरि उसले चाहिँ कम्प्लिट गर्दाखेरि कति शुल्क चाहिँ त्यो एभरेजमा कति लाग्छ?
हजुर, होइन, एभरेजमा कति शुल्क भन्नाले शुल्कको विषयमा तपाईँले कलेजमै आएर कति तपाईँले पे गर्नुपर्छ होइन, त्यो भन्न नमिल्ने भन्दा पनि भन्न नमिल्ने चाहिँ होइन होइन।
यहाँ भन्न नमिल्ने अवस्था हो।
जस्तो स्टुडेन्टका पनि विभिन्न क्याटेगोरी छन्, कसैले कसको स्कलरसिपमा पढाएको छ, कसैले त्यहाँ हाम्रोमा धेरै कसै स्पोन्सरहरू पनि हुनुहुन्छ कि स्टुडेन्टहरू, सङ्घ संस्थाले पनि पढाइरहेको छ नि त। त्यो भएर कसैले कतिमा पढ्नुहुन्छ, कसैले कतिमा पढ्नुहुन्छ भन्ने कुराहरू हुन्छन्। एज अ प्र्याक्टिकल अनुसार 4 वर्ष पढ्नुपर्छ। 4 वर्ष पढ्दै गर्दाखेरि इफ तपाईँलाई चाहिँ पढ्न इन्ट्रेस्ट छ भने शुल्क त मलाई लाग्छ शुल्क महँगो चाहिँ छैन होइन। शुल्क चाहिँ तपाईँ लाखौँ खर्च गरेर विदेश जान तयार हुनुहुन्छ, तर तपाईँले त्यहाँ 3-4 लाख खर्च गरेर नेपालमै ब्याचलर गर्छु भन्दा तपाईँ रेडी हुनुहुन्न। किन भन्दा त्यो शुल्कलाई तपाईँ महँगो मान्नुहुन्छ कि सस्तो मान्नुहुन्छ त? त्यो कुरा तपाईँले शुल्ककै बारेमा असाध्यै धेरै गुनासो छ भने प्लिज तपाईँहरू सेफर्ड कलेजमा आउनुहोस्, सेफर्ड कलेजको फेसबुकमा इन्क्वायरी गर्नुहोस्, शुल्क कति रहेछ के रहेछ। तपाईँले एकदमै सरप्राइज, तपाईँले सोच्दै नसोचेको चाहिँ शुल्कमा तपाईँले आफ्नो ब्याचलर मास्टर्स चाहिँ सकाउन सक्नुहुन्छ।
अब कोभिडले गर्दाखेरि अन्य क्षेत्र पनि प्रभावित भयो, सायद सेफर्ड कलेज पनि त्यसबाट अछुतो चाहिँ रहेन।
हजुर हजुर, पक्कै पनि।
कस्तो प्रभाव पर्यो अथवा यसले के असर पार्यो?
2 वर्ष जुन कोभिड भयो, भइसके पछाडि पक्कै पनि अन्य क्षेत्रलाई पनि असाध्यै धेरै समस्या पर्यो, मर्का पर्यो। त्यो हामी अछुतो रहने कुरा पनि भएन। सेफर्ड कलेजमा पनि त्यो भयो होइन, त्यो कोभिडको असर त भयो नै। त्यसले चाहिँ मलाई एकदमै, तर त्यति कोभिड हुँदाहुँदै पनि हामीले इक्जाम रोकेनौँ। युनिभर्सिटीसँगको पहलमा हामीले अनलाइन इक्जाम गरायौँ। सेफर्ड कलेज भनौँ, पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ अनलाइन इक्जाम गरायो। तर त्यो अनलाइन चाहिँ विद्यार्थी जहाँ बस्नुहुन्थ्यो उहाँले घरबाटै उहाँहरूलाई चाहिँ टाइम दिएको थियो, निश्चित टाइम दिएको थियो।
भनेपछि स्वास्थ्य मापदण्ड अपनाएर।
त्यो घरमै बसेर टाइम होम बाउन्ड एक्जाम यस्तै के नाम राखेको थियो युनिभर्सिटीले। निश्चित समयमा चाहिँ उहाँहरूले घरमै बसेर उहाँलाई क्वेसन पेपर आउँथ्यो, उहाँहरूले लेखेर त्यो कपी स्क्यान गरेर चाहिँ मेलमा पठाउनु पर्थ्यो उहाँले टाइमिङमा। तर त्यो पठाउँदै गर्दाखेरि अथवा त्यो गर्दै गर्दा हाम्रो मात्रै होइन, हाम्रो पनि कलेजमा अब इलेक्ट्रिसिटीको प्रब्लम, फ्याट्ट लाइन गइदिने होइन, हामीले टाइममा रिसिभ गर्नुपर्ने नभ्याउने, अनि सँगसँगै विद्यार्थीहरूको नै समस्या हुने, एकजनाले परीक्षा दिएको छ भने चाहिँ उसको सबै घरको मान्छेहरू चाहिँ त्यसमा बिजी हुनुपर्ने, इक्जाम दिएको छ यहाँ आएर डिस्टर्ब नगर भनेर एकजना बस्नु पर्यो, इन्टरनेट के हुन्छ भनेर अर्को एकजना बस्नु पर्यो, ल इन्टरनेट सकिहाल्यो भने चाहिँ ऊबाट के अरे डाटा लिने भन्ने फेरि अर्को कुरा भयो होइन, फेरि मोबाइलमा चार्ज छ कि छैन फेरि पहिले पठाउनुपर्छ, स्क्यान गर्नुपर्छ, सबैसँग त्यो डिभाइस एभाइलेबल पनि नहुने, त्यस्ता च्यालेन्जहरू त सबै भए। र सँगसँगै हामीहरूले चाहिँ त्यतिखेर अनलाइन क्लासेसहरू पनि चलायौँ। अनलाइन क्लासेस चलाउँदाखेरि पनि यी सेम प्रब्लमहरू त सबै ठाउँमा आए, जस्तो हाम्रोमा पनि आए विद्यार्थीहरूकोमा, जस्तो हामीसँग हाम्रो पढाउने टिचरसँग पनि त इलेक्ट्रिसिटीको प्रब्लम हुनसक्छ नि त, उहाँसँग चाहिँ घरमा इलेक्ट्रिसिटी नहुन सक्छ होइन, अथवा टाइममा गइदिन सक्छ, ल गइसके पछाडि ल टिचर त अफलाइन हुनुभयो भने सबै विद्यार्थीहरू चाहिँ त्यो छोडिने होइन, क्लास छोड्ने, त्यस्तो प्रब्लमहरू त अवश्य पनि भयो। ती टेक्निकल इररहरू त भइहाले। र विद्यार्थीको कुरामा पनि एउटा कोभिड हुँदाखेरि एउटा के भयो भन्दाखेरि धेरै विद्यार्थीहरू त्यतिखेर बाहिर स्टडीको जान पाएनन्, नहुँदा चाहिँ धेरै स्टुडेन्टहरू स्वदेशमै विभिन्न विश्वविद्यालयहरू खोजिरहेको, कलेजहरू खोजिरहेको चाहिँ त्यतिखेर थियो।
अब यहाँ विभिन्न अवार्डबाट पनि सम्मानित हुनुभयो, सम्मानित कसरी हुनुभयो, के काम गरेर तपाईँ सम्मानित हुनुभयो?
हजुर। कस्तो भन्दा अवार्डबाट सम्मानित हुनुभएको कोही अर्को व्यक्ति अथवा अर्को अर्गनाइजेसनले चाहिँ तिमीले गरेको काम राम्रो छ, तिमीले जुन वे लिइरहेछौ त्यसमा चाहिँ तिमीले राम्रो काम गरिरहेछौ भनेर अर्को पर्सनले चाहिँ सेलेक्ट गर्नु भनेको चाहिँ अब उहाँहरूको नजरमा पर्नु, उहाँहरूको नजरमा परिएछ सायद होइन, परेर नै मैले भनौँ न लास्ट मन्थ यो महिनामै मलाई दुईवटा इन्टरनेसनल अवार्डको लागि सिफारिस गरियो। अनि त्यस पछाडि चाहिँ एउटा अमेरिकन अवार्ड भन्ने चाहिँ मैले पाएँ होइन। अनि त्यस पछाडि एउटा वुमन आइकन भन्ने पाएँ, जुन चाहिँ टाइम्स वुमनले चाहिँ अर्गनाइज गरेको हो। त्यसमा एकजना चाहिँ एकदमै एउटा अवार्ड चाहिँ असाध्यै राम्रो व्यवस्थापन गरेको कलेजमा भनेर दियो। एउटा चाहिँ युवा अवस्थामै तपाईँ त्यो ठाउँमा पुग्नुभयो, तपाईँले गरेको कामको हामी सम्मान गर्छौँ भनेर वुमन आइकन र अमेरिकन अवार्ड चाहिँ लास्ट टाइम अनाउन्स भयो भनौँ न, त्यतिखेर भयो। र अवार्ड पाइसक्दा अथवा कहीँबाट चाहिँ तपाईँ त्यहाँ कसैले तपाईँलाई सिफारिस गर्छ भने चाहिँ के हुँदो रहेछ भन्दा मैले अझ धेरै काम गर्नुपर्नेछ, मेरो काँधमा अझ धेरै जिम्मेवारी थपिएको भन्ने चाहिँ महसुस हुँदो रहेछ। हेर्नु
अब पछिल्लो समय युवाहरूमा पनि पत्रकारिता गर्नुपर्छ भन्ने भावना त छँदैछ, तर समाजमा त्यो किसिमको एउटा पत्रकारिताप्रति वितृष्णा फैलिएको छ, विकृति विसङ्गति पनि भइरहेको अवस्था पनि छ। के कारणले यस्तो अवस्था सिर्जना भइरहेको अवस्था तपाईँको आफ्नो व्यक्तिगत भयो?
यस्तो हुन्छ, कस्तो भन्दा पछिल्लो समयमा पत्रकारितातिर लाग्ने अथवा सञ्चारकर्ममा लाग्ने, मिडियामा लाग्ने, मिडिया भन्ने बित्तिकै यो पत्रकारिता नै गर्नुपर्छ, तिमी रिपोर्टिङै गर्नुपर्छ, तिमीले न्युजै लेख्नुपर्छ भन्ने त होइन नि। यसका पनि जस्तो पत्रकारितासँग जोडिएका हरेक कुराहरू छन्। तपाईँ फोटोग्राफी पनि गर्न सक्नुहुन्छ, तपाईँ एनिमेसन पनि गर्न सक्नुहुन्छ, तपाईँ वेब डेभलपर पनि हुन सक्नुहुन्छ होइन, तपाईँ मल्टिमिडियामा लाग्न पनि सक्नुहुन्छ होइन। यी धेरै कुराहरू चाहिँ छन् पत्रकारितामा। एउटा मात्र पहिला जस्तो भनौँ न, पहिला यी सबै कुराहरू डेभलप नभएको कारणले, पहिला जस्तो पनि नभनौँ, यी सबै कुरा डेभलप नभएको कारणले गर्दा पत्रकारिता चाहिँ यो हो भनेर जुन एउटा आइडेन्टिटी बनाइएको थियो, तर त्यो आइडेन्टिटी त टोटल्ली रूपमा चेन्ज भइरहेछ अहिले त। तपाईँले जस्तो अहिले हामी पत्रकारिता गरेर संसारकै कर्म गर्ने मान्छेहरूले पनि त राम्रो आफ्नो परिवारलाई हेर्न सकिरहेछौँ, आफ्नो लाइफस्टाइल पनि चेन्ज गर्न सकिरहेछौँ। तर यसमा चाहिँ युवा पुस्ताले वितृष्णा होइन कि अब यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ यो पनि एउटा फिल्ड हो, यसमा पनि हामीले गर्न सक्छौँ भनेर अघि बढ्नु भएको जस्तो मैले फिल गरेको छु होइन। किन भन्दा अहिलेको धेरै युथहरू, युवा जमात त त्यो फिल्डमा लागिरहेछ नि त। यसलाई व्यवस्थित गर्नु पर्यो, यसलाई एकदम डिसिप्लिनमा राख्नु पर्यो, यसको पनि एउटा ऊ हुनु पर्यो भनेर त्यो टिम त लागिरहेको छ नि त। जस्तो तपाईँकै उदाहरण, यदि तपाईँले यो फिल्डमा केही नदेखेको भए तपाईँले कन्टिन्यू रूपमा यो काम गर्नुहुन्थ्यो त? गर्नुहुन्थेन नि त। जुन म्यासेज मार्केटमा पहिला हामीले भनौँ न हामीले सुनियो, त्यो म्यासेज त टोटली रूपमा रङ रहेछ, त्यो त होइन। तर होला टोटली रूपमा भन्दा पनि केही त्यस्ता उदाहरणहरू त पक्कै पनि छन् र थिए पनि र अहिले पनि होलान्। एउटा कुरा के हुन्छ भन्दा तपाईँ आफ्नो फिल्डमा मैले आफूले गरेको काममा तपाईँ आत्मसाक्षी राखेर भन्नुहोस्, तपाईँले 100% दिनुभएको छ कि छैन, तपाईँले गरेको काममा तपाईँ इमान्दारिता भएर काम गर्नुभएको छ कि छैन। जब तपाईँ इमान्दार भएर काम गर्नुहुन्छ, तपाईँले रोजेको फिल्डमा, तपाईँलाई मन लागेको फिल्डमा।
इमान्दार भएर काम गर्नुहुन्छ भने तपाईँलाई वितृष्णा हुनुपर्ने कारणै छैन। किन भन्दा मलाई यो काम त गर्न मन थियो, तर मैले आफूले 100% दिन सकिरहेको छैन भने तपाईँको रिजल्ट पनि त राम्रो आउँदैन। तपाईँको रिजल्ट राम्रो आउँछ त? अहिले त एकछिनमा रिजल्ट देखिन्छ, सबैले जज गरिरहेको हुन्छन्। तपाईँले गरेका हरेक एक्टिभिटिजहरू तपाईँले सोसल मिडियामा राख्नुहुन्छ र तपाईँले सोसल मिडियामा राखेका कुरालाई चाहिँ सबैले जज गरिरहेको हुन्छन् नि त। त्यो कारणले गर्दा जब तपाईँले आफूले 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 गरेको काममा सेटिस्फाई हुनुहुन्न भने तपाईँलाई वितृष्णा हुने अधिकार चाहिँ तपाईँलाई छैन क्या। किन भन्दा तपाईँले आफूले गरेको काममा 100% दिनुहुन्छ र दिँदा दिँदै पनि भएन भने चाहिँ तपाईँले त्यहाँनिर गुनासो गर्न पाउनुहुन्छ नि त। मैले गरेको थिएँ तर मेरो किन भएन भनिसकेपछि तपाईँको वरिपरि हुने मान्छेहरूले यो तिमीले 100% त दियौ, तर तिम्रो यो कारणले गर्दा तिमीले गरेको काम सक्सेस भएन भन्ने तपाईँलाई धेरै साथीहरू अथवा तपाईँको सिनियरहरूले तपाईँलाई गाइड गर्नुहुन्छ नि त।
एउटा सफल पत्रकार बन्नको लागि अथवा पत्रकारै बन्नको लागि के गर्नु पर्ला भन्ने प्रश्न चाहिँ अलि पछिल्लो पुस्ताले चाहिँ सोचिरहेछ, बुझ्न पाए हुन्थ्यो भन्ने भएको छ।
तपाईँ सफल पत्रकार हुन मात्र होइन, तपाईँ हरेक ठाउँमा सफल हुनको लागि तपाईँले जे खोज्नु भएको छ, जे रोज्नु भएको छ, त्यसमा तपाईँ डेलिकेट भएर लाग्नु पर्यो। तपाईँले जुनसुकै काम गर्नुहुन्छ नि, काम गर्दाखेरि चाहिँ एउटा पत्रकारितासँग मात्र होइन, बिजनेस गर्ने मान्छेले पनि तपाईँ काहीँ के अरे सरकारी जागिरमा नाम निकाल्छु भनेर, लोकसेवाबाट नाम निकाल्छु भनेर तपाईँ मजाले रोटी रोटी पढिरहेको हुनुहुन्छ नि त। जस्तै तपाईँलाई तपाईँको त्यो गर्ने इच्छा छ, त्यसमा 100% दिइरहनु भएको छ, मैले यहाँनिर नाम निकाल्छु भनेर। र जस्तै पत्रकारिता गर्ने मान्छेले पनि म पत्रकारिता गर्ने हो, मैले गर्ने फिल्ड चाहिँ यो हो, पत्रकारिताको पनि अब त मैले फिल्ड रोज्नुपर्छ नि त। तिमी कहाँनिर जाने, तिमी रेडियो पत्रकारिता गर्ने कि टेलिभिजन पत्रकारिता गर्ने कि प्रिन्ट पत्रकारिता गर्ने कि तिमी ब्रोडकास्टिङमा जाने कि अनलाइन गर्ने कि तिमी एड एजेन्सीमा जाने कि तिमी वेब डेभलपर बन्ने कि तिमी एनिमेसन गर्ने कि तिमी मल्टिमिडियामा लाग्ने कि तिमी केमा लाग्ने त भन्ने त क्लियर हुनु पर्यो नि। क्लियर भइसके पछाडि अनि म गर्ने काम यो हो र यसमा चाहिँ म डेलिकेट भएर लाग्नुपर्छ, मैले यस सम्बन्धी अध्ययन गर्नुपर्छ, मैले यस सम्बन्धी चाहिँ विभिन्न कुराहरू बुझ्नुपर्छ, मैले यसको स्टडी गर्नुपर्छ, विभिन्न पुस्तकहरू पढ्नुपर्छ, आफ्नो सिनियरको कुरा सुन्नुपर्छ। यी सबै कुराहरू भइसके पछाडि त कोही पनि काम तपाईँको, म पत्रकारिता मात्र भन्दैन, कुनै पनि कामको लागि चाहिँ ला तेरो लागि यो काम हो भनेर अगाडि ल्याएर त राख्दिन्न मान्छेले। त्यसको लागि त सबैभन्दा पहिला तपाईँ आफूले गर्ने हो नि त। आफूले गरिसके पछाडि मात्र त्यस पछाडि तपाईँ त्यो काममा लाग्नुहुन्छ, त्यस पछाडि तपाईँले चाहिँ त्यो काममा लागिसके पछाडि तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ। अझै पत्रकारिता त तपाईँको सोसल रूपमा पनि सामाजिक रूपमा असाध्यै रेस्पेक्टेड तपाईँको पेसा हो। कोही मान्छेले चाहिँ तपाईँलाई सामान्य मान्छे, अरू बिजनेस गर्दै गरेको मान्छेलाई सोसियल रूपमा चिनिरहेको हुन्छ नि त। तर तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ टेलिभिजनमा देख्नुहुन्छ, तपाईँ रेडियोमा बोल्नुहुन्छ, तपाईँले केही काम गर्नुभएको छ भन्दाखेरि समाजको दुई चारजना मान्छेको नजरमा तपाईँ परिरहेको हुनुहुन्छ क्या। त्यो भएर तपाईँले गरेको काम इमान्दारीका साथ गर्नुहोस् र तपाईँ चाहिँ यो फिल्डमा आउन खोज्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईँ आफूले आफूलाई कन्भिन्स गर्नुहोस् कि म यो काम गर्ने हो र त्यसमा चाहिँ तपाईँ डेलिकेट भएर लाग्नुहोस्। तपाईँले त्यसको लागि के गर्नुपर्नेछ, स्टडी गर्नुपर्नेछ कि केही रिसर्च गर्नुपर्नेछ कि के गर्नुपर्नेछ, त्यो सबै कुरा खोज्नुहोस्। खोजिसके पछाडि चाहिँ तपाईँ एउटा, मैले भन्दिनँ कि तपाईँ पत्रकारिताको लागि मात्र हो भन्दिनँ, तपाईँले खोजेको हरेक फिल्डमा तपाईँ सक्सेस हुनुहुन्छ।
अब पत्रकारिता जगत भनेको लोकतन्त्रलाई संस्थागत गर्ने होइन, नागरिक अधिकारको पक्षमा चाहिँ वकालत गर्ने, बुलन्द आवाज बढाएर अगाडि बढाउने, समाजलाई सुसूचित गर्ने एउटा पहरेदारको रूपमा चाहिँ पत्रकारिता जगत हो।
हजुर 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 हजुर
तर सूचना लिने सन्दर्भमा अथवा पछिल्लो समय पत्रकारलाई हेर्ने दृष्टिकोण अथवा राज्यबाट नै त्यो किसिमको अङ्कुश लगाउने प्रयास चाहिँ भइरहेको अवस्था छ।
हजुर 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 हजुर।
राज्यको चौथो अङ्कलाई यसरी गर्न मिल्ला र?
होइन, हरेक कुराको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले जहाँनिर नियम कानुनहरू बनाउनुहुन्छ, जहाँ पनि त्यो ठाउँमा पुग्ने अथवा केही मान्छेले ड्राफ्ट गर्दैछ भने, एउटा म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ न्युज डेस्कमा बसेर कुनै एउटा इस्युमा तपाईँले न्युज एडिट गर्दै हुनुहुन्छ भने यदि तपाईँलाई त्यो विषयमा चाहिँ 100% नलेज छैन, त्यो विषयमा तपाईँ फुल्ली नलेज हुनुहुन्न भने चाहिँ तपाईँले त्यो न्युजको 100% तपाईँले त्यो न्युजलाई दिन सक्नुहुन्न नि त। काहीँ न काहीँनिर तपाईँको त्यहाँनिर टुटफुट अथवा तोडिएको अथवा केही नपुगेको फिल हुन्छ नि। यो पनि जस्तो नीति नियमहरू बनाइन्छ राज्यको, अब भनौँ न यो उसलाई चौथो अङ्ग पत्रकारिता गर्ने हामीहरू र जो पनि त्यहाँ तपाईँको नीति नियम बनाइँदैछ भने चाहिँ सम्बन्धित व्यक्ति त्यहाँनिर पुग्नु पर्यो, कोर्डिनेसन गर्नु पर्यो। जस्तो कतिपय कुरा कस्तो हुन्छ भन्दा थाहा नहुँदा नहुँदै पनि त्यहाँनिर अङ्कुश लगाइएको हुन्छ कि सायद तपाईँको उसमा नजरमा, एउटा प्रशासकको नजरमा चाहिँ यो गर्नुपर्छ भन्ने उसले सोचिरहेको हुन्छ, तर अर्को एज अ पत्रकारिता गर्ने अथवा अर्को फिल्डकोले यो त गलत थियो नि त, यो त गर्नु हुँदैन भन्ने हुन्थ्यो होइन। त्यहाँनिर जस्तो अङ्कुश लगाउने कुरामा चाहिँ के छ भन्दा त्यहाँ जहाँनिर नीति नियम बनाइन्छ त्यहाँ चाहिँ पत्रकारिता गर्ने व्यक्तिहरू त्यहाँ जसले बुझेको छ यो फिल्डलाई उहाँको पनि उपस्थिति भएर त्यहाँनिर गरियो भने यस्ता कमी कमजोरी चाहिँ पक्कै पनि हुँदैनन्।
पछिल्लो समय पत्रकारहरू पनि एउटा पार्टीमुखी भए अथवा पार्टीप्रति लिप्त भए। नेपाल पत्रकार महासङ्घै छ नि, किन पार्टी निकर चाहिँ युनियन अथवा चाहिँ प्रेस चौतारीहरू किन चाहिएको होला भन्ने पनि छ। यो आवश्यक थियो र?
कस्तो भन्दा नेपाल पत्रकार महासङ्घले समग्र रूपमा पत्रकारहरूको नेतृत्व गरिरहेको छ र पत्रकारहरूको नेतृत्व गर्दै गर्दाखेरि नेपाल पत्रकार महासङ्घमा पनि त्यहाँ जतिखेर इलेक्टेड हुनुहुन्छ, चुनिनुहुन्छ, त्यहाँनिर पनि पार्टीको अथवा फल्लो पार्टीको आस्था राख्ने पत्रकारहरू त्यहाँनिर सेलेक्टेड भयो होइन, गरियो भने जब समूह यो डिभाइड गरिन्छ कि समूह विभाजन गरिन्छ, त्यसले नै तपाईँलाई चाहिँ के भयो भन्दा अन्य पार्टीका रूपमा भनौँ अन्य मान्छेलाई चाहिँ अहिले त म कस्तो लाग्छ भने कतिपय अवस्थामा असाध्यै हामीले रेस्पेक्ट गर्ने मान्छेहरू, असाध्यै हामीले मानेको मान्छेहरू, जर्नलिस्टहरू होइन, उहाँहरू पार्टीकै भातृ सङ्गठनको हिसाबले चाहिँ फेसबुकमा स्ट्याटसहरू लेख्नुहुन्छ। जबकि हामीहरूलाई कस्तो लाग्छ भन्दा किन यस्तो गरेको होला भन्ने फिल
त्यो आचार संहिताभित्र त नपर्ला नि त।
किन नपर्ने आचार संहिता। तपाईँ यदि पत्रकारिता, उहाँहरूले त त्यो पत्रकारिता छोडेर पार्टीको राजनीति गरे भइगयो नि, किन पत्रकारिता गर्न जरुरी छ र त्यस्तो हुँदा? छैन नि त। जस्तो अहिले विभिन्न भातृ सङ्गठन भनौँ अथवा विभिन्न आस्था, यो उसलाई आस्था राख्ने, यो उसलाई आस्था राख्ने, यो उसलाई राख्ने भनेर विभिन्न सङ्घ सङ्गठनहरू खोलिएको छ। यसको त सुरुवात त मैले भने नि, जस्तो जहाँ पत्रकार महासङ्घको इलेक्सन हुन्छ त्यहाँ इलेक्टेड हुने मान्छेहरू नै भागबन्डा त्यहीँबाट सुरु गरिदिनुहुन्छ क्या। अब तपाईँ यसलाई आवश्यकता भन्नुहुन्छ कि नियन्त्रणमा लिन सक्नु पर्यो अथवा पत्रकारिता सबैभन्दा पहिला म पत्रकारिता गर्छु भने चाहिँ मैले त समाजलाई परेको विभिन्न समस्याहरू मैले बाहिर देखाइदिने हो अथवा यो समस्यासँग चाहिँ मैले यो सोसाइटीलाई सुसूचित गर्ने हो भन्ने कुरा त तपाईँले मैले स्वच्छ पत्रकारिता गर्छु भन्दै गर्दा तपाईँले सोच्ने कुरा हो नि त।
यसलाई त राज्यले नियन्त्रणमा लिनु पर्यो, नियमन गर्नुपर्ने सबै कुरा।
तपाईँ त्यहाँ गएर तपाईँ आफै सङ्घ सङ्गठनका विभिन्न सङ्घ सङ्गठनका सदस्यता लिन थाल्नुहुन्छ भने त तपाईँले चाहिँ कहीँ न कतै त तपाईँलाई त्यो असर त परिहाल्छ। तपाईँले त त्यो असर काहीँ तपाईँको काममा पर्ला, काहीँ तपाईँको केमा पर्ला होइन, त्यो असर पर्छ नि त। अब त्यस्तो गर्दाखेरि आवश्यक थियो कि थिएन भनेर मैले भन्नुभन्दा पनि काम गर्ने मान्छेले आफूले आत्मसाक्षी राखेर आफै एनालाइसिस गर्ने कुरा हो। साँच्चीकै पत्रकारितामा चाहिँ तपाईँले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु छ, यसलाई चाहिँ पत्रकारितालाई चाहिँ कसैको दाग धब्बा नगर्ने नलाग्ने गरी एउटा चाहिँ समाजमा राम्रो तरिकाले अगाडि बढाउनु छ भने त त्यो त सम्बन्धित यत्र सङ्घ सङ्गठनहरू खोलिरहनु भएको छ, यत्रो ऊ छ, उहाँहरूले सोच्ने कुरा हो नि।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि यस कार्यक्रममा बोलाइदिनु भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो कलेज सेफर्ड कलेजको तर्फबाट र हाम्रो अर्गनाइजेसन छ डिबी एजुकेसन, डिबी एजुकेसनको तर्फबाट चाहिँ तपाईँलाई र तपाईँको टेलिभिजन सबैजनालाई धन्यवाद दिन चाहन्छु।
श्रोतावृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो सेफर्ड कलेज काठमाडौँका क्याम्पस प्रमुख कबिता शर्मा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। क्यामेरा पर्सन अर्जुन अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।